नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। पूर्व युवराज्ञी हिमानी शाह यति बेला आफ्ना छोरा हृदयेन्द्र शाहलाई देश चिनाइरहेकी छन् अनि पूर्व नवयुवराज हृदयेन्द्र पनि आमाको आदेश शिरमा थापेर जनतामाझ पुगिरहेका छन्। उनीहरूको यो कर्ममा कुनै राजसी ठाँट देखिँदैन, बरु समाजसेवाको भाव देखिएको छ। तर अहिलेका गणतन्त्रवादी दल, नेता, तिनका कार्यकर्ता र केही नागरिक भने यसलाई देखावटी भन्छन्। अमेरिकाबाट फर्किए लगत्तै हृदयेन्द्र जिजु हजुरमुवा भेट्न नारायणहिटी जानु, वीरेन्द्र परिवारको सम्झनामा कमलादीमा दियो बाल्नु र जुम्लामा सामाजिक कामको उद्घाटन गर्दा गणतन्त्रवादीहरू जनता रिझाउन खोजेको भनेर चिडिएका छन्। यति मात्र होइन, हृदयेन्द्रले बेल्चा चलाउँदा वा किला ठोक्दा पनि उनीहरूलाई छातीमै विजय सरह भएको छ। जनताका बीचमा पुगेर हृदयेन्द्र उनीहरूको मनमा बसे भने उनी राजा अनि हिमानी राजमाता बन्लिन् भन्ने जसरी गणतन्त्रवादीहरू यति बेला फायर छन्। उनीहरूको तर्क छ, हिमानीले समाजसेवा गरेर जनता रिझाउन खोजिरहेकी छन्। यो यस्तो तर्क हो जसलाई बेकुफी बाहेक अरू केही भन्ने शब्द छैन। किनभने जनता रिझाउन, जनतामा जान वा समाजसेवा गर्न कसलाई रोकेको छ र? जनताको प्यारो बन्ने चाहना भए आफू मात्र होइन, छोराछोरी नै बोकेर जान सबैलाई छुट छ। तर उनीहरूलाई न समाजसेवा गर्नु छ न त जनता बीचमा जानु नै छ। बरु ज्ञानेन्द्र परिवारको उछितो काट्नै फुर्सद छैन। आखिर किन हृदयेन्द्रसँग डराइरहेछ गणतन्त्र? अनि के थियो गिरिजाको बेबी किङ प्रस्तावको वास्तविकता? हेरौँ यो रिपोर्ट। अमेरिकाबाट फर्किएपछि बढ्यो हृदयेन्द्र शाहको सक्रियता। समाजसेवामा हृदयेन्द्र देखा पर्दा गणतन्त्रवादी आक्रोशित। पूर्व नवयुवराजले जुम्लामा बेल्चा हान्दा काठमाडौँमा तरङ्ग। अमेरिकामा अध्ययनरत 23 वर्षीय पूर्व नवयुवराज हृदयेन्द्र शाह जेठ 3 गते नेपाल फर्किए यता उनको चर्चाको बाढी नै चलेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहपछि कुनै बेला राजा बन्ने पालोमा आफ्ना बुवा पारस शाहलाई टपेर बेबी किङमा प्रस्तावित नाम परेका हृदयेन्द्र नेपाल आउँदा गणतन्त्रवादी दलहरूको त सातो नै गयो। राजसंस्था पुनर्स्थापनाको माग गर्दै राजावादीहरू सलवलाइरहेका बेला अमेरिकाबाट हृदयेन्द्र नेपाल आउनु लगत्तै हजुरबुवा पूर्व राजा ज्ञानेन्द्र शाहसँग नारायणहिटी छिर्नुले गणतन्त्रवादीको मनमा ढ्याङ्ग्रो नि बजायो। जबकि जेठ 10 गते हृदयेन्द्र जिजु हजुरमुवा रत्नलाई भेट्न मात्र नारायणहिटी स्थित महेन्द्र मन्जिल पुगेका थिए। भेटघाट अघि हृदयेन्द्रले नारायणहिटी राजदरबार संग्रहालय स्थित श्री चतुर्व्यूह नारायण धाम दर्शन गरेका थिए। तर त्यो दिन उनी राजा बन्न नारायणहिटी छिरे जसरी उनको चर्चा भयो। केवल त्यो दिन मात्र होइन, दरबार हत्याकाण्डमा ज्यान गुमाउने राजा वीरेन्द्र शाहको वंशको सम्झनामा जेठ 19 गते कमलादीमा दीप प्रज्वलन गर्न आमा हिमानी शाहसँग पुगेका उनलाई छेउकै प्रज्ञा भवनमा कार्यक्रम गरिरहेको माओवादी निकट वाइसिएलले त देखिसहेन, जसका कारण हिमानी र हृदयेन्द्र विरुद्ध नाराबाजी गर्दै वाइसिएलले ढुङ्गामुढा गर्यो। यो प्रकरणमा वाइसिएल र राजावादी दुवैले एक अर्कालाई आरोप प्रत्यारोप लगाएका छन्। जे भए पनि आफन्तको नाममा दियो बाल्न पुगेका हृदयेन्द्रको त्यहाँ विरोध भयो। यति मात्रै पनि कहाँ हो र, आमा हिमानीको नाममा रहेको ट्रस्टले निर्माण गरेको अस्पतालको उद्घाटन गर्न जुम्ला जाँदा र त्यहाँ हृदयेन्द्रले बेल्चा हान्दा र किला ठोक्दा समेत उनको आलोचना भयो। यति मात्र पनि होइन, जुम्लामै सिँचाइ पोखरीको उद्घाटन गर्दा समेत हृदयेन्द्रले समाजसेवाको नाममा जनता रिझाउन खोजेको भन्दै गणतन्त्रका पक्षधरहरूले उनको विरोध गरिरहेका छन्। हृदयेन्द्र पूर्व राजा ज्ञानेन्द्र शाहका नाति अनि पूर्व युवराज पारस शाह र पूर्व युवराज्ञी हिमानी शाहका छोरा हुन्। उनको जन्म नारायणहिटी दरबारमै भएको थियो र जन्मेको केही दिनमै उनलाई नवयुवराज घोषणा गरिएको थियो। काठमाडौँमै प्रारम्भिक शिक्षा प्राप्त गरेका उनी कक्षा 12 पास गरेपछि उच्च शिक्षाका लागि अमेरिका गए।
तर जब उनी अमेरिकाबाट बिदामा नेपाल फर्किए अनि केही सामाजिक काममा सक्रिय भए, यसले गणतन्त्रवादीहरूलाई असन्तुष्ट बनाएको छ। मुलुक राजनीतिक अस्थिरता, भ्रष्टाचार र जनआक्रोशको सङ्कटबाट गुज्रिरहेको बेला ज्ञानेन्द्रले आफूलाई साथ दिन अपिल गरेको केही समयमा राजावादीहरू सडकमा आउनु, हृदयेन्द्र स्वदेश फर्किनु अनि अहिले जनतामा जानुलाई कतिपयले अर्थपूर्ण रूपमा लिएका छन्, जबकि वर्तमान संविधान अनुसार राजतन्त्र पुनर्स्थापनाको सम्भावना देखिँदैन। तर जनतामा बढ्दो असन्तोष, भ्रष्टाचार र शासन प्रणालीप्रति विश्वासको कमीले केही जनताले राजतन्त्रलाई विकल्पको रूपमा हेर्न थालेका छन्। यस्तोमा गणतन्त्र स्थापनाको 17 वर्षपछि बेबी किङ अर्थात् पूर्व युवराज हृदयेन्द्रलाई अबको राजा भन्नेहरू र त्यो सम्भावना देख्नेहरूको कमी छैन। सायद यसैले पनि होला हृदयेन्द्रको सार्वजनिक उपस्थिति र केही स्थानमा समर्थकले उनलाई गरेको स्वागतले पनि राजनीतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। 2062-63 को जनआन्दोलनपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले ज्ञानेन्द्रलाई गद्दी छाडेर नाति हृदयेन्द्रलाई राजा बनाउने प्रस्ताव राखेका थिए। त्यही प्रस्तावलाई बेबी किङ भनिएको थियो। त्यति बेला ज्ञानेन्द्रले गद्दी छाड्न मानेनन् र बेबी किङको कुरा सेलायो। तर झन्डै 2 दशकपछि पुनः बेबी किङमा हृदयेन्द्रको चर्चा चलेको छ। यसरी गिरिजाप्रसाद कोइरालाले राजालाई जनआन्दोलनपछि पनि स्पेस दिन खोजेका थिए, तर ज्ञानेन्द्रले बेबी किङको प्रस्ताव अस्वीकार गरे। पछि राजासँग कुम जोडियो भने विवाद होला भनेर गिरिजा गणतन्त्र घोषणाका नायक बने। यसरी बेबी किङमा प्रस्ताव गरिएका हृदयेन्द्र अहिले जवान बनेका छन् अनि तिनै जवान छोरालाई बोकेर हिमानी कहिले दीप प्रज्वलन त कहिले जुम्ला पुगेकी छन्। आजकल हिमानीले आफू सहभागी हुने कार्यक्रममा हृदयेन्द्रलाई पनि सँगै लाने गरेकी छन्, जसलाई सरसर्ती हेर्दा एउटी आमाले आफ्नो छोरालाई देश र जनता चिनाउने अभियानमा लागेको जस्तो देखिन्छ। हृदयेन्द्रलाई हिमानीले मात्र होइन, आन्दोलनरत राजावादीहरूले पनि काँध थापेर हिँडेका छन्। ज्ञानेन्द्रका नाममा सहमति हुन नसके हृदयेन्द्र पनि विकल्प हुन सक्ने प्रस्तावमा राजावादीकी अनेक समूह लागि परेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले त यसबारेमा खुलेरै बोलिसकेका छन्।
नाति हृदयेन्द्र तयार भइसकेकै छन्, 20, 21, 22 वर्ष भएछ, उनलाई चाहिँ अब राष्ट्रले सहमति गरेर सबैको राष्ट्रिय सहमति हुन्छ भने मलाई लाग्छ त्यो राजा ज्ञानेन्द्र पनि सहमत हुनुपर्ने स्थिति आउँछ। यदि राष्ट्रिय सहमति कायम गरेर हृदयेन्द्रलाई चाहिँ राजा बनाउने राज संस्था कायम गरौँ भन्ने सहमति भयो भने राजा पनि सहमतिमा आउनुपर्छ नि, त्यो त आफ्नो ठाउँमा छ। तर अहिले हामी पात्रको चाहिँ छलफल गरिरहेकै छैन। हाम्रो चाहिँ एउटा अब हेर्नुहोस्, अब यो हुन त चाहिँ के भने बुझाउनु कतिलाई गाह्रो पनि पर्छ। राज संस्था भनेको केवल पात्र मात्र होइन, राज संस्था सहितको प्रजातन्त्र in itself is an idea चाहिँ यो आफैमा एउटा विचार हो। यहाँ केवल एकजना व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर चाहिँ हामी सोच्न थाल्यौँ भनेदेखि त राज संस्था कसरी विचार हुन्छ भन्ने कुरा त आउँछ। तर हामीले अवलम्बन गरेको चाहिँ राज संस्था भनेको आफैमा एउटा विचार हो।
केवल कमल थापा मात्र होइन, राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि घोषणा गरिएको संयुक्त जनआन्दोलनका संयोजक नवराज सुवेदी, राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पनि पारसलाई बाइपास गरेर हृदयेन्द्रलाई राजा बनाउने पक्षमा उभिएका छन्। यसरी उनीहरूमा देखिएको हृदयेन्द्र मोहलाई कतिपयले हृदयेन्द्रप्रति गरिएको मायाको संकेतको रूपमा बुझेका छन् भने कतिपयले हृदयेन्द्रलाई मोहरा बनाएर राजतन्त्रलाई आकर्षक देखाउने प्रयास गरेको बुझेका छन्, जसले राजतन्त्र खासै मन नपराउनेहरूको नजरमा पनि हृदयेन्द्र हुँदा त ठिकै छ भन्ने मानसिकता बनाउन खोजिएको छ, जसको विरोध र समर्थन दुवै हुँदै आएको छ। यसरी राजावादी मात्र होइन, लोकतान्त्रिक गणतन्त्रवादी नेताहरू अझ देशकै प्रधानमन्त्रीले समेत हृदयेन्द्रमाथि टिप्पणी गरिरहेका छन्। केही समय अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले हृदयेन्द्रलाई राजा बन्ने सपना नदेख्न सुझाव दिएका थिए। अनि माओवादी अध्यक्ष प्रचण्डदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवासम्मले पूर्व राजा ज्ञानेन्द्र र उनको परिवार अब फेरि राजपरिवारको रूपमा सक्रिय नहुने भन्दै बेला मौकामा चेतावनी दिइरहेका छन्।
नाति पनाति फनातिलाई राजा बनाउने कि भन्दा त्यस्तो कुरा त नगरौँ है, यो नचाहिने कुरा भन्दा तिम्रो जिन्दगीभरि बहिष्कार गरेर पुग्छ। घरमा गएर सोधा आमालाई, म स्वतन्त्र नागरिक हुँ, राजा चाहिन्न भन्छ, तिमी भात खान्छौ कि हिँड्छौ आमाका रिसले बाहिर निस्किएर। आज पनि यो सांस्कृतिक लडाइँ चलेको छ। आज सजिलो दिन भन्यो, फेरि अप्ठ्यारो त छँदैछ, फेरि तानाशाहीको प्रेत घरिघरि तर्साउन आइरहन्छ, घरिघरि बौरिए जस्तो देखिन्छ।
यो कहिल्यै फर्केर आउन सक्ने छैन तानाशाही, कहिल्यै फर्केर आउन सक्ने छैन। भूत प्रेत भनेको यस्तैलाई भने हो कि अरू प्रेत हुँदैन, यिनै हुन् प्रेत भनेका।
मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्स्यो भन्ठानेको। धेरै चुरीफुरी नगरे हुन्छ। धेरै चुरीफुरी गर्यो भने धेरै मूर्खता पहिले पनि भइसकेका छ। अर्को मूर्खता गरे भने नेपाली जनता उदार हुँदैनन्। अब नेपालका राजनीतिक दल पनि उदार हुँदैनन् भनेको थिएँ मैले। त्यसकारण हामी सबैले आवाज उठाउनु पर्यो। त्यति भयानक दरबार हत्याकाण्ड गर्ने मान्छेहरू त परिवारभित्रै थिए नि, उनैको परिवारभित्र। सबैले बुझेको छ नि नेपाली जनताले को हो मुख्य, त्यसको प्लानर, त्यसको मास्टर माइन्ड को हो भन्ने जनतालाई थाहा छ। बिर्से भन्ने ठानेका छन् तिनीहरूले। तिम्रा आसेपासेहरूले त आफै लुट्न पाइन्छ कि भनेर तिमीलाई बोक्न सक्छन्। तिमी बढी उचालियौ भने या विदेशीका एक दुईटा फोटो टाँसेर उनको घरमा आउँछु कि भन्ने सपना देखेको हो भने त्यो दिवा सपना हुनेछ। त्यो भ्रममा नरहन चाहिँ हामी अपिल गर्छौँ।
राजाका भाइहरू र राजाहरूले नै गरेको भन्ने कुरा उनीहरूलाई थाहा छैन। त्यो तपाईँ हामीले भनिदिनु पर्ने हुन्छ जनतालाई, यिनै त हुन् हत्यारा र बलात्कारी भने यिनै हुन्, मूर्ति चोरेर विदेशमा पुर्याउने को हुन् भनिदिन पर्यो जनतालाई, तस्करहरूका नाइकेहरू को हुन् भनिदिन पर्यो जनतालाई, नारायणी हत्याकाण्डको नाइकेहरू को हुन् भन्ने कुरा भनिदिनु पर्यो जनतालाई।
कसैले उचाल्ने कुचाल्ने कुरा पनि छैन, उचाल्ने थाहा छैन। मान्छे आउँछ जनता भनेर हामीले भोट पाएको मान्छे हो, हामी जनता होइन, जनताको मान्छे होइन। अहिले यत्रो चाहिँ अभूतपूर्व भोट पाएको छ।
यसरी गणतन्त्रवादीहरूले आफ्नो विरोध गरे पनि हृदयेन्द्रले भने हालसम्म कुनै औपचारिक वा अनौपचारिक रूपमा राजनीतिक अभिव्यक्ति दिएका छैनन्। बरु उनी आमा हिमानीसँग देश र जनता बुझ्न हिँडिरहेका छन्। यसरी हृदयेन्द्रको क्रेज बढ्ने र जनताबीच प्यारो हुने अवसर मिलेको भन्दै गणतन्त्रवादीहरू छटपटाएका हुन्। जबकि हिमानी र हृदयेन्द्र जस्तै समाजसेवा गर्दै देश र माटो चिन्दै हिँड्ने अवसर गणतन्त्रवादी अनि उनीहरूका छोराछोरीलाई पनि छ। तर विदेशमा पढ्ने, सकेसम्म उतै बस्ने अनि नेपालमा मान सम्मान खोज्ने उनीहरू जनताका बीच जान डराउने, तर हृदयेन्द्र, हिमानी र ज्ञानेन्द्रको भने उछितो काडिरहेका छन्।
गणतन्त्र खराब भन्ने हुन सक्दैन। यसको अर्थ जसले गल्ती गरेको छ त्यो खराब होला। त्यसबाट हामी ढुङ्गे युगतिर फर्किन सक्दैनौँ। जन्मिँदैखेरि कोही राजा हुने त्यस्ता कुराहरू स्वीकार्न सकिँदैन। जनताभन्दा ठुलो एउटा व्यक्ति हुने कुरा, एउटा परिवार हुने कुरा, त्यो कुरा अबको सचेत नेपाली जनताले स्वीकार्न सक्दैन। अबको नयाँ पिँढीले यस्ता कुराहरूलाई स्वीकार्न सक्दैन।
राजा फर्काउनु पर्छ भनेर कोही आउँछ भने काङ्ग्रेसले प्रष्ट भन्ने हो, यो राजाले पनि जुवाको च्याखे दाउमा त्यसमा गएर त्यो खालमा गएर दाउ हान्ने होइन। च्याखे खालमा दाउ नहान्नुहोस् महाराज, खेल्ने भए सिधै खालमा भिड्न आयो हुन्छ। काङ्ग्रेस भिड्न तयार छ, बकाइदा भिड्न तयार छ। जाने, पार्टी खोल्ने, चुनाव लड्ने हाम्रो संविधानले दिन्छ, ल्याउने, संविधान बदल्ने, फेर्ने, फर्काउने, नेपाली कङ्ग्रेस यो कुराको लागि तयार छ। तर काङ्ग्रेसले अनावश्यक भारी बोक्ने होइन। हेर्नुहोस्, हामीले गरेको होइन यो। नेपालको राजाहरूकै गलत, राजाहरूकै बदनियतको कारणले गर्दा नेपालको राज संस्था गयो।
राज संस्थासित कुनै पनि डर छैन, किनभने राज संस्था जनताको, नागरिकको, बौद्धिक समुदाय, देशका राजनीतिक दलहरू सबै मिलेर लामो आन्दोलनपछि चाहिँ समाप्त गरेको हिजोको विगत हो। अब त्यो राज संस्था फर्किने सम्भावना पनि छैन र संवैधानिक हिसाबले बनाएका प्रणालीहरू तलमाथि हुने स्थिति पनि छैनन्। यो व्यवस्थाप्रति कहीँ न कहीँ चित्त बुझेन, असन्तुष्टि, असहमतिहरू होलान्, तर त्यसको चाहिँ विकल्प भनेको लोकतन्त्र नै हो।
अहिले 23 वर्ष पुगेका हृदयेन्द्रले अमेरिकाको बोस्टनमा मास्टर्स पढिरहेका छन्। स्नातक पनि त्यहाँ पढेका उनी विगतमा हिमानी ट्रस्टले गरेको एकाध कार्यक्रममा देखा परेका थिए। अन्यथा उनी प्राय चुपचाप हुन्थे, तर अहिले भने उनको सक्रियता बढेको छ। अहिलेसम्म शालीन र शान्त छविका देखिने हृदयेन्द्र आजका दिनसम्म लो प्रोफाइलको जीवनमा बाँच्दै आएका छन्। उनमा चर्चाको भोक देखिँदैन, न उनमा राजनीतिको कुनै चासो नै देखिएको छ। पारसको भन्दा ठिक विपरीत चालचलन र छवि भएका हृदयेन्द्र अहिलेसम्म कुनै विवादमा परेका छैनन्, जबकि उनका बुवा पारस अनेक विवादमा मुछिएका थिए। तर हृदयेन्द्र भने आजका दिनसम्म विवादमुक्त छन्। उनको यही शिष्टता र अनुशासनको धेरैले प्रशंसा गरेका छन्। युवाहरूमाझ उनको क्रेज छ। कैयौं युवतीहरू उनलाई क्रस भन्छन्, तर उनी हृदयेन्द्र गणतन्त्रवादीका नजरमा भने बिजाउन पुगेका छन्। भविष्यमा उनी राजा बनिहाल्छन् कि अनि उनी राजा बनिहाले भने आफूहरूको खैर हुँदैन भने जसरी उनीहरूमा डर देखिएको छ। अन्यथा आमा हिमानीले आफ्ना छोरा हृदयेन्द्रलाई देश र माटो चिनाउन सँगै लिएर हिँड्दा उनीहरू यति विघ्न डराउन आवश्यक थिएन र छैन पनि। तर पूर्व राजा ज्ञानेन्द्रका नाति पारस र हिमानीका छोरा पूर्व नवयुवराज हृदयेन्द्रसँग उनीहरूमा बेग्लै डर देखिएको छ, जबकि अहिले उनी आम जनता सरह छन्। उनको हैसियत अहिले राज परिवारको छैन, तर गणतन्त्रवादी दल, नेता र तिनका कार्यकर्ता र कतिपय नागरिकलाई हृदयेन्द्रको निकै ठूलो डर लागेको देखिन्छ। उनी अमेरिकाबाट फर्कँदा होस् वा नारायणहिटी पुगेर पूजा गर्दा वा कमलादीमा दियो बाल्दा उनका हरेक हरकतले उनीहरूको सातो लगेको छ। अझ यति मात्र होइन, हिमानीको नाममा रहेको ट्रस्टले गरेको सामाजिक कामको उद्घाटन गर्न जाँदा, बेल्चा चलाउँदा वा किला ठोक्दा पनि हृदयेन्द्रको विरोध गर्नेहरूले यसलाई विषय बनाए। कतिसम्म भने अस्पतालको उद्घाटनमा भएको झण्डालाई समेत सम्पादन गरेर भारतीय झण्डा बनाई उनी भारतको आडमा चलेको झुटो अफवाह फैलाइयो। यति मात्र होइन, उनीहरूले हृदयेन्द्र समाजसेवाका नाममा जनतामाझ पुगेर जनता रिझाउन खोजिरहेको आरोप लगाएका छन्, जबकि यो सुविधा हृदयेन्द्रलाई मात्र नभई देशका हरेक नागरिकमा छ। यस्तोमा समाजसेवा गर्न अनि जनताको मनमा बस्न चाहेमा उनीहरू जान सक्थे, तर हृदयेन्द्रको बढ्दो क्रेजका बीच उनको सक्रियताबाट डराएकाहरू न बेल्चा हान्न पुगेका छन्, न त हिमानीले जसरी आफ्ना छोराछोरी बोकेर देश चिनाउन हिँडेका छन्। बरु सार्वजनिक स्थलमा हृदयेन्द्र देखिए उनीहरूले केवल विरोध मात्र गरेका छन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, हिमानीले हृदयेन्द्रलाई देश चिनाउन जनतामाझ लाँदा गणतन्त्रवादीहरू डराएका छन्, जबकि यति धेरै डराउन आवश्यक थिएन र छैन पनि। तर पूर्व राजा ज्ञानेन्द्रका नाति पारस र हिमानीका छोरा पूर्व नवयुवराज हृदयेन्द्रसँग उनीहरूलाई बेग्लै डर छ। यो डर कस्तो भने भोलि कतै हृदयेन्द्र राजा अनि हिमानी राजमाता बन्ने त होइनन् भने जस्तो देखिएको छ, जबकि अहिलेको संविधानले यो अवस्था आउने ठाउँ छाडेको छैन। तथापि व्यवस्था उल्टियो भने चाहिँ के हुन्छ भन्न सकिँदैन। तर लोकतन्त्रको व्यवस्था उल्टाएर कसैले राजा बन्छु भन्दैमा त्यो सम्भावना हुँदैन। यसका लागि जनताको साथ चाहिन्छ, जो अहिलेका दलले आफूहरूसँग छ भनिरहेका छन्। यदि यस्तो हो भने पूर्व राजपरिवारसँग किन डराएको हो, त्यो चाहिँ बुझ्न सकिएको छैन। कतै यो जनतामा भ्रम छर्ने खेती मात्र भइरहेको त छैन, यो एङ्गल चाहिँ शङ्कास्पद बनेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि एक सातामै हटेको घर जग्गा कारोबारको नयाँ नियम सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। सुरुमा जनता रिझाउन कडा नियम बनाउने, तर नेतादेखि राजनीतिक दल र बिचौलासम्मलाई बिजाएपछि हटाउनु नेपालमा अब नौलो रहेन। भर्खरै प्रधानमन्त्री कार्यालयको निर्देशनपछि घर जग्गा कारोबारमा लागू गरिएका केही कडा नियमहरू हटेपछि फेरि यो कुरा एकपटक पुष्टि भएको छ। ग्रे लिस्टबाट मुलुकलाई बाहिर निकाल्न भन्दै कालो धन रोक्न घर जग्गा कारोबारमा केही नियमहरू कडा पारिएको थियो, तर खोइ कसको दबावले हो प्रधानमन्त्री कार्यालयले केही नियम हटाउन दबाव दियो, जसका कारण घर जग्गा कारोबारमा ब्याङ्क स्टेटमेन्ट, केवाईसी र बैना बट्टाको नियम अहिले हटाइएको छ, जसका कारण कालो धनले घर जग्गा कारोबार गर्नेहरू फेरि मालामाल हुने भएका छन्। आखिर के छ त घर जग्गा कारोबारको वास्तविकता, हेरौँ यो रिपोर्ट। एक साता पनि टिकेन घर जग्गा कारोबारको नयाँ नियम।
प्रधानमन्त्री कार्यालयको दबावले हटे नियमका केही बुँदा। हटाइयो बैना बट्टादेखि स्टेटमेन्ट र केवाईसी सम्मको नियम। नमच्चिनी पिङको 100 झड्का भन्ने उखान त सुन्नुभएकै होला। यो उखान अन्त कतै लागू होस् या नहोस्, नेपालमा चाहिँ मज्जैले लागू हुन्छ। अझ कानुन र नियम तथा ऐनहरूमा त यो उखान लागू नहुने कुरै छैन। सुरुमा जनता रिझाउन कडा नियम बनाउने अनि नेता दल वा पहुँचवालाहरूलाई भिजाएपछि त्यसलाई हटाउनु नेपालमा नौलो होइन। भर्खरै यो उखान प्रधानमन्त्री कार्यालयको निर्देशनपछि घर जग्गा कारोबारमा ब्याङ्क स्टेटमेन्ट चाहिने व्यवस्था हटाएपछि फेरि चरितार्थ भएको छ। फाइनेन्सियल टास्क फोर्स एटिएफको ग्रे लिस्टबाट मुलुकलाई बाहिर निकाल्न भन्दै कालो धन रोक्न घर जग्गा कारोबारमा कडाई गरिएको थियो। तर प्रधानमन्त्री कार्यालयको निर्देशनपछि घर जग्गा कारोबारमा ब्याङ्क स्टेटमेन्ट र केवाईसी फारमको अनिवार्यता हटाइएको छ। त्यति मात्रै कहाँ हो र, सम्पत्ति शुद्धिकरण नियन्त्रणका लागि लगाइएको कडाई एक सातामै संशोधन गर्नेदेखि खरिदकर्ता र विक्रेताको ब्याङ्क स्टेटमेन्ट नचाहिने बनाइसकिएको छ, जसले सरकारको नियत उदाङ्गो पारेको छ। भनिरहनु पर्दैन, घर जग्गा खरिद गर्दा जतिमा खरिद गरेको हो त्यति नै कारोबारमा देखाउने र बिक्री गर्दा बेचेको मूल्यभन्दा अत्याधिक बढी देखाई आर्जेको देखाउनेको अहिले बिगबिगी छ। कालो धन कमाउनेहरूले घर जग्गामा लगानी गरेर त्यसलाई सेतो बनाउन चलखेल गर्छन्। यस्तोमा फाइनेन्सियल टास्क फोर्स एटिएफको ग्रे लिस्टबाट मुलुकलाई बाहिर निकाल्न भूमि व्यवस्थापन तथा अभिलेख विभागले घर जग्गाको कारोबार गर्दा केही कडा निर्देशनहरू जारी गरेको थियो, जसमा किन्ने र बेच्ने दुवैले अनिवार्य केवाईसी फारम भर्नुपर्ने नियम पनि थियो। यति मात्र होइन, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा जारी गरिएको निर्देशन 2082 जारी गरेर विभागले घर जग्गा किन्ने र बेच्ने दुवैले भरेको केवाईसी फारम सिस्टममा अपलोड गर्नुपर्ने भनेको थियो। तर प्रधानमन्त्री कार्यालयको निर्देशनपछि घर जग्गा कारोबारमा ब्याङ्क स्टेटमेन्ट चाहिने व्यवस्था हट्नेदेखि निर्देशनका कतिपय बुँदा एक सातामै बदलिएका छन्। घर जग्गा कारोबार गर्ने बिचौलिया र दलालको प्रभावमा परेर प्रधानमन्त्री कार्यालयको दबावका कारण घर जग्गा कारोबारमा ब्याङ्क स्टेटमेन्ट मात्र होइन, केवाईसी फारमको अनिवार्यता हटाइएको आरोप लागेको छ। यति मात्र होइन, घर जग्गा कारोबार गर्दा खरिदकर्ता र बिक्रीकर्ताको ब्याङ्क स्टेटमेन्ट अनिवार्य चाहिने गरी विभागले ल्याएको निर्देशन संशोधन गरेर अत्याधिक लचिलो बनाइएको छ। संशोधित व्यवस्था अनुसार घर जग्गा कारोबारमा खरिदकर्ता र बिक्रीकर्ता दुवैको ब्याङ्क स्टेटमेन्ट चाहिने छैन। यति मात्र होइन, ब्याङ्क स्टेटमेन्ट सम्बन्धी व्यवस्था नै निर्देशनबाट हटाइएको छ। खरिदकर्ता, बिक्रीकर्ता तथा एजेन्ट कम्पनीका सञ्चालकले अनिवार्य रूपमा केवाईसी फारम भर्नुपर्ने व्यवस्था पनि निर्देशनले हटाएको छ। जबकि यसअघि घर जग्गा खरिद बिक्रीमा कारोबार गर्दा सूचकको सङ्ख्याले खरिदकर्ताको ब्याङ्क खाताबाट बिक्रीकर्ताको ब्याङ्क खातामा कारोबार बराबरको रकम जम्मा भएको प्रमाण लिखतका साथ संलग्न गर्नुपर्ने व्यवस्था थियो। बैना बट्टाको कारोबारको ब्याङ्क स्टेटमेन्ट पनि अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था गरिएकोमा त्यो व्यवस्था पनि हटाइएको छ। यसका साथै यसअघि 10 लाखभन्दा माथिको 50 लाखसम्मको कारोबार अनिवार्य रूपमा ब्याङ्किङ प्रणाली वा विद्युतीय प्रणाली मार्फत गर्नुपर्ने व्यवस्था थियो। यस्तै 50 लाख रुपैयाँभन्दा बढीको कारोबार गर्दा विद्युतीय भुक्तानी प्रणाली मार्फत सोझै वा चेक मार्फत गर्दा बिक्रीकर्ताको नाममा तयार गरिएको गुड फर पेमेन्ट चेक मार्फत गर्नुपर्ने व्यवस्था गरिएको थियो। यसमा पनि नयाँ संशोधनले लचक व्यवस्था गरेको छ। नयाँ व्यवस्था अनुसार 10 लाख रुपैयाँभन्दा माथिको कारोबारको जुनसुकै प्रकरणको भुक्तानी ब्याङ्किङ उपकरण मार्फत गरी सोको प्रमाण र 50 लाख रुपैयाँभन्दा माथिको घर जग्गा खरिद गर्दा क्रेताले ब्याङ्कबाट भुक्तानका लागि गुड फर पेमेन्ट चेक वा ब्याङ्क ग्यारेन्टी वा ई पेमेन्ट वा नेपाल राष्ट्र ब्याङ्कको निर्देशिका बमोजिम तोकिएको भुक्तानीका अन्य उपकरण मार्फत भुक्तानी भएको प्रमाण वा विक्रेताको खातामा नगद जम्मा गरेको ब्याङ्क भौचरको फोटोकपी खरिदकर्ता वा बिक्रीकर्ता दुवैले प्रमाणित गरी पेश गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। त्यस्तै यसअघि ब्याङ्क मार्फत राजस्व दाखिला गर्ने व्यवस्था भएका कार्यालयहरूको हकमा 10 लाखभन्दा बढीको घर जग्गा खरिद बिक्री कारोबार गर्दा लाग्ने रजिस्ट्रेसन बापत शुल्क र दस्तुर तथा बिक्रीकर्ताले तिर्नुपर्ने लाभ कर खाताबाट तिर्नुपर्ने व्यवस्था रहेकोमा त्यो पनि हटाइएको छ। यसअघि बैना बट्टाको कारोबारको ब्याङ्क स्टेटमेन्ट पनि अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था गरिएकोमा त्यो पनि अहिले हटाइएको छ। यसअघि घर जग्गा खरिद बिक्री गर्ने खरिदकर्ता वा बिक्रीकर्ताले एक दिनमा एकपटक वा पटक पटक गरी 3 करोड वा त्यसभन्दा बढी रकमको घर जग्गा खरिद वा बिक्री गरेको विवरण नेपाल राष्ट्र ब्याङ्कको वित्तीय जानकारी इकाइमा पठाउनु पर्ने व्यवस्था गरिएको थियो। त्यो सीमालाई भने 1 करोडमा झारिएको छ। यस्तो हुनुमा सरकार कतै बिचौलिया र दलालको प्रभावमा त परेन भन्ने आशंका उब्जिएको छ।
भूमि व्यवस्थापन तथा अभिलेख विभागले ल्याएको निर्देशन देशभरका मालपोत कार्यालयहरूलाई कार्यान्वयनका लागि पत्राचार समेत गरिएको थियो। तर उक्त निर्देशन कार्यान्वयनमा आउन नपाउँदै प्रधानमन्त्रीको निर्देशनमा विभागले संशोधन गरिदियो। मालपोत ऐन 2034 संशोधन गरेर घर जग्गा सम्बन्धी कारोबार गर्न अनुमति पत्र लिनुपर्ने लगायत व्यवस्था गरिसकिएको छ। तर मालपोत नियमावली संशोधन भइसकेको छैन। विभागले नियमावली संशोधनका लागि पठाए पनि मन्त्रालयमै छ। अब यी विषयलाई मालपोत नियमावलीमा समावेश गरी कार्यान्वयनमा लगिने विभागले जनाएको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, कालो धनले घर जग्गा किन्नेहरू फेरि मालामाल हुने भएका छन्। बैनाबट्टा, ब्याङ्क स्टेटमेन्ट र केवाईसी नियम गायब भएपछि कालो धन सेतो बनाउन चलखेल गर्नेहरूको योजना सफल भएको छ। सम्पत्ति शुद्धिकरण नियन्त्रणका लागि लगाइएको नियमको कडाई एक सातामै संशोधन गर्नेदेखि खरिदकर्ता र विक्रेताको ब्याङ्क स्टेटमेन्ट नचाहिने बनाइसकिएको छ। यसरी एक साता पनि घर जग्गा कारोबारको नयाँ नियम नटिकेपछि यसमा प्रधानमन्त्री कार्यालयको दबावले उसको नियत पनि प्रष्ट पारेको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।